जोजोलपा नमस्ते, म बासवराज उपाध्याय फेरि एकचोटि तपाईँहरूको अगाडि उपस्थित भएको छु। आजको मेरो विषयवस्तु चाहिँ छोटो तर इफेक्टिभ हुने खाले चाहिँ छ। त्यो चाहिँ के सम्बन्धी भन्दाखेरि कालो तिल। यो कालो तिलले चाहिँ के काम गर्छ भन्ने कुराको विषयमा हो कि खास चाहिँ। अब तिल त अब अचार खान पनि हुने होइन, अचार तिलको तेल पनि युज हुने, मल्टिपल युजेस हो नि त त्यो होइन, सबैलाई थाहा भएको कुरा हो। तर मैले त्यो कालो तिल चाहिँ अहिले भन्न लागेको चाहिँ हाम्रो जन्मदिन, अब जन्मदिन त हाम्रो नर्मल्ली चाहिँ अब मैले भनिरहेको कुरा चाहिँ खास यो हाम्रो यो तिथि अनुसारको बर्थडेको कुरा भयो। अब छैन, अब कसैले तिथि अनुसार मान्दैन, अब बर्थडे त बर्थडे भयो, चाहे गते अथवा तारिकले मनाए पनि अब नर्मली चाहिँ तिथि अनुसारको गर्नु पायो भने चाहिँ बेस्ट हुन्छ होइन। अब बर्थडेमा केक काट्ने, अब बर्थडेमा सगुन लिने, गिफ्ट पाउने, यो त भइहाल्यो। त्यो बाहेक पनि यो हामीले बर्थडेमा गर्नुपर्ने कुराहरू छ नि, जुन यो हाम्रो यो कालो तिल, जुन यो कालो तिल छ नि, यो कालो तिलको कुरा जुन तपाईँ, तर सेतो तिलको चाहिँ हुँदैन है, फेरि कालै तिल हुनुपर्छ। जुन यो कालो तिल छ नि, यो कालो तिललाई चाहिँ पिसेर बर्थडेको दिनमा बिहान होइन, बर्थडेको दिनमा तपाईँले चाहिँ यसलाई पिसेर बाथरुममा नुहाउँदाखेरि यसले पनि नुहाइदियो। यसले गर्दाखेरि बडीको हरेक नेगेटिभिटीहरू चाहिँ रिमुभ हुन्छ यो कालो तिलले है। फर्स्टमा चाहिँ नुहाउने भयो कालो तिलले बर्थडेको दिनमा बिहान। सेकेन्ड वान चाहिँ यसलाई लिएर तपाईँले यसलाई चाहिँ ढोगेर अथवा चाहिँ ढोगेर चाहिँ गमलामा अथवा चाहिँ कुनै बारीमा चाहिँ यसरी रोप्नु पर्यो होइन, प्लान्टेसन भनेर बारीमा गएर रोपे पनि भयो, गमलामा रोपे पनि भयो, रोप्नु पनि राम्रो कुरा भयो, दशाहरू जाने कुराहरू यो सबै। अनि थर्ड वान चाहिँ तपाईँ के गर्ने भन्दाखेरि आगोमा अलिकति मकलमा बाले पनि भयो अथवा ग्यासमा भए पनि जे होस्, त्यो आगो भएको ठाउँमा चाहिँ यो राखिदिनुहोस्, त्यसको स्मेल लिनुहोस्। थर्ड वान यो भयो। अनि फोर्थ वान के त भन्दाखेरि यो तिलको हामी लड्डु बनाउँछौँ नि, तिलको लड्डु, तौला भन्छौँ होइन, तिलको लड्डु खाने, त्यो पनि हो। अनि त्यसपछि फिफ्थ वान चाहिँ के छ भन्दाखेरि अब बर्थडे चाहिँ हाम्रो नेवाः परम्परा अनुसारले चाहिँ बर्थडे गर्दा पनि त्यो माना अथवा पाथीमा चाहिँ फलफुल अनि हामीले यो फुलहरू लावा अबिर राखेर चाहिँ यो तिलको लड्डु पनि राखेर टाउकोदेखि घ्वाल्ल भन्नाले सिफारती गरिन्छ, यानि कि होल बडीलाई नै यो तिलले छुवाउने चलन भयो, त्यो भयो। अनि सिक्स्थ वान चाहिँ तिल काञ्चन दान भनेर चाहिँ अनि आफ्नो दशा जाओस् भनेर तिलमा अलिकति सानो सुनको टुक्रो राखेर पनि दान गर्ने चलन छ होइन। अनि पहिला पहिला चाहिँ यो धौबजी भनेर दही चिउरा मुछेर तिल पनि मिसाएर अनि बच्चाहरूलाई चाहिँ बर्थडे दिन चाहिँ बाँड्ने चलन चाहिँ थियो। तर अहिलेको बच्चाहरूलाई चाहिँ थाहा पनि छैन। अब यो त दही चिउरा मुछेर तिल राखेर खाऊ भन्यो भनेदेखि त बच्चाहरू त किन खाने भन्छ होला होइन। त्यही भएर यति चाहिँ तपाईँले चाहिँ बर्थडेको दिनमा गर्न सक्नुभयो भने आफ्नो शरीरबाट नेगेटिभिटी त जान्छै जान्छ। हाम्रो चाहिँ दशाहरू चाहिँ यो जुन जुन प्रकारको नराम्रो दशाहरू, शनिको दशाहरू, राहुको दशाहरू, यस्तो प्रकारको अलि नराम्रो दशाहरू पनि यसबाट चाहिँ जान्छ। यो तिल चाहिँ त्यही भएर रजोगुणयुक्त यो जुन कालो तिल हो त्यसको चाहिँ साँच्चैकै उपयोगी हुन्छ। तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस् न, यो राम्रो कुरामै पर्छ, गाह्रो पनि छैन नि होइन, इजिली एक्सेस हुने कालो तिल हो। तर तिल चाहिँ कालै हुनुपर्छ, व्हाइट हुनु हुँदैन है त। Thank you so much.